कति सहज छ ती यसका यिनलाई आवश्यक पर्ने दाना पानी घाँसहरू जोगाड गर्न, यहाँ उत्पादन भएको दुध लगायतका दुधजन्य सामग्री बाहिर निर्यात गर्न कति सहज छ?
पहिलेको भन्दा के असहज छ। अब दुईवटा कुरा छ। एउटा चाहिँ हामीले सबै गाईलाई खानेकुराहरू चाहिँ तराईबाट ल्याउनुपर्छ। बाटोमा विभिन्न समायोजन नहुँदाखेरि कहिले पुलिसले रोक्ने, कहिले जनप्रतिनिधिले रोक्ने, कहिले चाहिँ स्थानीय निकायले रोक्ने गर्दाखेरि अलिकति गाह्रो छ। यहाँ दुधमा पनि कहिलेकाहीँ हाम्रो सुरक्षाकर्मीहरूले गाडी रोकिदिनुहुन्छ, होम डेलिभरी गर्न दिनुहुन्न, पसल खोल्न दिनुहुन्न। त्यसले अहिले बिक्रीलाई पनि समस्या छ, गाईलाई फिडिङलाई पनि समस्या छ।
जस्तो यो अवधिमा यदि चाहिँ सहज स्थिति हुन्थ्यो भने कस्तो अवस्था बन्थ्यो र अहिले चाहिँ कस्तो छ स्थिति?
यदि लकडाउन नभएको भए हामीसँग अहिले दैनिक 1700-1800 लिटर दुध उत्पादन हुन्थ्यो। अहिले हामीसँग चाहिँ अहिले त्यो 1200-1300को हाराहारीमा उत्पादन छ। भनेको मतलब हामीले दिनको 600-700 लिटर दुध चाहिँ लकडाउनले असर गरेको छ,
भनेको त्यो गाईहरूलाई आवश्यक खाद्यान्न पुर्याउन नसकेका कारणले गर्दाखेरि यो जस्तो बिक्री वितरणको अवस्थालाई अहिले सहज तुल्याउन के गरेको छ स्थानीय प्रशासनले वा भनौँ यहाँको स्थानीय जनप्रतिनिधिहरूले कुनै तरिकाको सहयोग केही गरेका छन्?
खाद्यान्न नसकेका कारणले। हामीलाई अहिले बिहान 9 बजीसम्म बिक्री गर्न पाइन्छ भनेको छ माथि आदेश चाहिँ, तर अब बिचमा सडकमा बस्नुहुने सुरक्षाकर्मीहरूले गाडी रोकिदिने, विभिन्न अवरोध गरिरहनुहुन्छ भनौँ न।
अहिले तपाईँहरूको दुध कहाँ कहाँ पुग्छ?
अहिले हाम्रो चाहिँ चाबेलमा, पुरानो बानेश्वर, डिली बजार, मैदेवी र भाटभटेनीमा पुग्छ
टोटल 1200-1300 लिटर।
1200-1300 लिटर दैनिक।
यो गाई यति धेरै पालेर बस्नु भएको छ होइन, यो सर एउटा प्राध्यापक पनि हुनुहुन्छ, उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयको। यो गाई पाल्ने सोच कसरी आयो सर?
खास चाहिँ अब हामीले घरायसी घरमा खाना भनेर सुरु गरेको हामीले वास्तवमा। अब पछि गाईको दुध बेसी हुन थाल्यो, अल्लो घर पल्लो घर हुँदा हुँदै दुधको डिमान्ड बढ्यो र बजारले हामीलाई अहिले यो बृहत्तर रूपमा ल्याइपुऱ्यायो। बजारमा हाम्रो दुधको चाहिँ एकदमै ठुलो माग छ।
सुरुमा यस्तो खालको गर्छु भन्ने योजना,
थिएन, घरायसीलाई गर्ने भनेको थियो। घरबाट चाहिँ वल्लो घर पल्लो घर हुँदै हुँदै दुधको डिमान्ड बढ्दै गयो अनि हामीले मार्केट भएपछि हामी पनि हौसिएर गर्दै गयौँ।
त्यो हिजो सुरुवातको दिन र आजको स्थितिलाई कसरी तुलना गर्नुहुन्छ?
सुरुवाती दिनमा हामीलाई धेरै गाह्रो थियो। कुन गाह्रो थियो भन्दाखेरि हामीसँग प्रोडक्सन कम थियो। म आफै दुधको डेलिभरी आफै गर्थेँ। तपाईँ युनिभर्सिटी जाँदाखेरि म बाइकको पछाडि क्यान बोकेरै दुध बेच्न जान्थेँ। युनिभर्सिटी फर्केर त्यो क्यान फार्ममा पुग्थ्यो। म आफै धेरै काम गर्थेँ, कामदारहरू कम थिए। त्यसपछि हामीलाई भुइँचालोले असर गर्यो, नाकाबन्दीले असर गर्यो। तर अब अहिले हामीसँग चाहिँ बृहत्तर छ, हामीसँग कामदारहरू धेरै छन्, अल्टरनेटमा पनि राख्छौँ कामदारहरू। मार्केट एकदमै एकदम दह्रो मार्केट छ, डेलिभरीको सिस्टम आफ्नै छ। अहिले मलाई धेरै सजिलो छ। अहिले मैले यसो फार्ममा नजर गरेर यसो बस्दै मात्रै पुग्छ। पहिले सबै कामदार म्यानेजर सबै मै थिएँ, अहिले चाहिँ म म्यानेजर मात्रै छु।
त्यो अवधिमा कतै कहीँ कतै होइन मैले यो के गरिरहेको छु, छोडिदिउँ क्यारे भन्ने जस्तो तरिकाको एककाली विचलित हुने स्थिति आयो आएन?
आयो, धेरै आयो। कस्तो आयो भन्दाखेरि अब चाडबाड आउँछ, मरिमर हुन्छ, छोड्न नमिल्ने। अब कोही चाहिँ मरिमर भयो भने पनि छोड्न मिलेर जान पाएन, कसैको मलाई पनि जान पाएन, कसैको बिहाबाट लोन छ जान पनि जान नपाइने, दसैँ आउँछ ससुराली पनि जान नपाइने।
एउटा उपप्राध्यापक यसरी गाई पालेर बस्दाखेरि कस्तो फिल आउँदो रहेछ, कसरी हेर्दो रहेछ समाजले?
सुरुमा त मलाई अब यो खुस्केट नै हो भने भन्न चाहिँ खुस्केट हो भन्ने, तर अहिले चाहिँ आएर समाज परिवर्तन भयो, हामी परिवर्तन गरिरहेका छौँ। त्यसलाई हामीले परिवर्तन गर्ने भएकोले अहिले हामीलाई जस गाई पालेर राम्रै गरिरहेको छ भन्छन्। अब कृषिलाई हामीले सपोर्ट गरिरहेका छौँ, देशलाई योगदान गर्न खोजेको हामीले खासतमा
त्यस्तो कुनै त्यस्तो घटना वा कुनै त्यस्तो तपाईँलाई चसक्क बिजेको कसैले भनेको वा कुनै घटना विशेष यो काम गर्दै गर्दाखेरि यसले के गरेको होला, यो के गरेको, कुनै त्यस्तो घटना विशेष तपाईँले भोग्नु भएको?
होइन। यस्तो भयो, अब समाजमा कस्तो छ भने हाम्रो चाहिँ समाज काम नगरिकन खाने खालको समाज हो पहिलेदेखि नै। र हामीले चाहिँ अब यो गाई पाल्यो भने चाहिँ अब अलिअलि सुरुमा चाहिँ अब सुटकोट लाएर हिँड्ने, गाडी चढ्ने, अनि गाईको भकारो पनि सोर्ने, पानी पनि आफै ल्याउने, घाँस पनि आफै काट्ने गर्दाखेरि यो धेरैले यो चाहिँ खुस्केट हो यो भन्ने मलाई।
त्यस्तो कुनै घटना त्यस्तो विशेष तपाईँलाई याद छ?
होइन, त्यो म भक्तपुर हुँदाखेरि यहाँ आउँदा भने भक्तपुर हुँदाखेरि त्यसो गरेँ। यहाँ आउँदाखेरि त मलाई चिन्दैन थियो। म यो फार्मको सञ्चालक भनेर मलाई कसैले चिन्दैन थियो। खोइ साहुजी भन्थ्यो, म चाबेलतिर गएको छ भन्दैन। मलाई कसैले खासै चिन्दैन,
ए तपाईँ आफैलाई खै साउजी भनेर सोध्थे, तपाईँ चाबेल।
मलाई चिन्दैन खास, किनभने म काम गरिरहन्छु त।
तपाईँ आउँदा पनि काम गरिरहेको थिएँ।
अहिलेसम्म यो फार्म चलाउँदै गर्दा 10 वर्ष करिब बिताउनु भएछ, कति जति लगानी गर्नुभयो आर्थिक रूपमा चाहिँ?
अब हामीले अहिलेसम्म यो अहिलेको पुरानो अवस्थामा चाहिँ हामीले 7 करोडको हाराहारीमा लगानी गऱ्यौँ र हामी अब जुन नयाँ बनाउन गइरहेको छौँ यसमा हामीले चाहिँ 8 करोडमा सकिन्छ भन्ने हाम्रो योजना छ, तर लकडाउनले गर्दाखेरि नसकेला कि भन्ने पनि छ।
भनेको अहिलेसम्म 7 करोड लगानी सकिसक्यो र 8 करोडको अर्को प्रोजेक्ट बन्दैछ जुन हामी हेर्न सक्छौँ।
सकिसक्यो त्यो, यो त पुरानोमा अर्को प्रोजेक्ट बन्दैछ हो। अब त्यो लकडाउन नभएको भए चाहिँ हाम्रो इन्जिनियरले निकालेको इस्टिमेट थियो त्यो। अब अहिले चाहिँ प्राइस अलिकति बढेको कारणले के हुन्छ थाहा छैन।
कस्तो बन्छ त्यो चाहिँ?
अब अहिले हाम्रो तपाईँको हामीले त्यहाँ गाईहरू यहाँ अहिले बाँधेका छन्, त्यहाँ बाँधिँदैनन्। गाई दुहुने चाहिँ मेसिन हुन्छ, पार्लर हुन्छ, एउटा सर्टेन घरमा गएर गाई दुहिन्छ, गाई चाहिँ कनाउने ब्रस हुन्छ, अनि पानी हाल्ने अटोमेटिक सिस्टम हुन्छ, पानी खाने छुट्टै ठाउँ हुन्छ। अनि भनेको मतलब तपाईँले हाम्रो गाईको दुध चाहिँ अब गाईको थुनबाट सिधै प्याकेजिङ हुन्छ अथवा बोटलिङ हुन्छ। हामी त्यसलाई कहीँ एक्सपोज गराउँदैनौँ। कन्टामिनेसन चाहिँ हामी जिरो गर्छौँ,
त्यसो गर्दाखेरि चाहिँ त्यो कुनै प्रकारको त्यसमा मिसावट वा कुनै खालको अरू कुनै चिजको चाहिँ त्यसमा
मिसावट हुने। अहिले चाहिँ जस्तो गाई दुहुँदा दुहुँदै गाईले पिसाब फेर्छ, गाईले दिशा गर्छ, अर्काले हिलो छ्याप्छ, त्यो हुन्छ। अब त्यहाँ चाहिँ जति गर्छु भन्दाखेरि पनि अलिअलि परि नै हाल्छ, गाईले पिसाब फेरि नै हाल्छ। अब त्यहाँ चाहिँ हाम्रो थुनबाट एकैचोटि तपाईँ पाइप टु पाइप बोटलिङ अथवा प्याकेजिङ हुन्छ। वर्षमा हामी बोटलिङ गर्छौँ।
8 करोड रुपियाँ त्यो नयाँ योजनालाई तपाईँ खर्च गर्दै हुनुहुँदो रहेछ। त्यो 8 करोड लगानी चाहिँ कसरी जुट्यो वा के अहिले कसरी चलिरहेको छ?
अहिले हामीलाई ब्याङ्कले फाइनेन्स गरेको छ। अहिले हाम्रो चाहिँ प्रोजेक्ट फाइनेन्सिङ हो, भनेको मतलब हामीले कुनै धितो बिना नै हामीलाई ब्याङ्कले लोन दिँदैछ
8 करोड नै।
8 करोडमा।
तपाईँसँग अरू कोही पार्टनर छैन, तपाईँ एक्लैले आँटेर यो सबै गरिरहनु भएको छ। यो अलि ठुलै जोखिम जस्तो लाग्दैन मनमा?
जोखिम छैन, किन छैन भने हाम्रो चाहिँ मेन जोखिम भनेको मार्केट भएन भने हो। मार्केट छ। अर्को जोखिम अनुभव भएन भने हो, हामीसँग अनुभव छ। अर्को चाहिँ तपाईँको चाहिँ हामीसँग गाईहरू छन्, प्रशस्त गाईहरू छ। अब गाई नहुँदाखेरि पनि त्यो जोखिम आउँछ। अब प्रविधि पनि हामी भित्राउँदैछौँ, त्यसले गर्दा हामीलाई जोखिम छँदै छैन भने त होइन, तर कम छ।
कम छ।
एज व्यवसायमा जोखिम त हुन्छ, त्यसलाई हामी म्यानेज गर्छौँ।
जस्तो आँट बोकेर हिँड्नु भएको छ।
त्यो छ, त्यो छ।
म अलिकति पुरानो घटनामा फर्किएँ। त्यो घटनामा फर्किँदा त तपाईँलाई अहिले पनि त्यो सम्झिन खासै मन छैन, तर पनि मैले त्यसलाई अलिकति कोट्याउन चाहेँ। 2074 सालमा जुन घटना भयो, यो आगलागीबाट बाँधिएका 97 भन्दा बढी चाहिँ गाईहरू गोठमै जले। त्यो घटनापछि तपाईँ कसरी उठ्नुभयो वा त्यसपछि होइन छोडिदिउँ जस्तो आयो आएन, के भयो त्यसपछिका घटनाक्रम अलिकति सुनाउन सर।
होइन, त्यो घटना पछाडि मैले चाहिँ छोड्ने नै विचार गरेको थिएँ। वास्तवमा अब गाईहरू धेरै मरे, धेरै माया गरेका चिजहरू मर्दाखेरि अलिक बेचैन भयो। तर अब मेन चाहिँ मेरा विद्यार्थीहरूले धेरै सपोर्ट गरे जो विदेशमा थिए, अनि तपाईँको साथीभाइहरूले पनि सपोर्ट गरे। अनि ठुलो त मिडियाले तपाईँलाई घटनालाई बाहिर ल्यायो, त्यसले खाले सहयोगी मान्छेहरू आए, घर परिवारबाट पनि ठुलो समर्थन भयो। त्यसले मलाई यो लेभलमा आउनलाई मलाई खासै समस्या परेन। किन परेन भने तपाईँले मलाई तपाईँको चाहिँ बिना ब्याज निर्ब्याजी रूपमा चाहिँ धेरै लोनहरू आयो मलाई साथीभाइहरूबाट।
त्यो 97वटा गाई जलिसकेपछि कतिवटा बाँकी रहे?
त्यतिखेर 22वटा बाँकी थियो, साना साना चाहिँ 16-17वटा, ठुलाहरू 5-6वटा बाँकी रहे।
22वटा। त्यसपछि क्रमशः कतिवटा थप्नुभयो, कसरी अगाडि बढ्यो?
हामीले त्यसपछि ठुला माउहरू चाहिँ हामीले त्यो 90वटा जति किन्यौँ। त्यसपछि त्यहाँ हामी कहाँबाट बाँकी भएका हामी कहाँमै जन्मेका हुन्।
यो चाहिँ तपाईँले कहाँबाट भित्र्याउनु भयो यी गाईहरू चाहिँ?
हामीले छिमेकी देश इन्डियाबाट।
भारतबाट लिएर आउनुभएको। एउटा गाईले सरदर अलिकति आहारा गतिलो पायो भनेदेखि कति लिटरसम्म दुध दिन्छ
अहिले हामी कहाँमा धेरै दुध दिने गाईले 55 लिटर दियो दिनको
दिनको एउटा गाईले?
एउटा गाईले। एउटा गाईमा राम्रो खालको गाईमा दिनको 1000 रुपियाँ जति खर्च हुन्छ, 1000 उसले खान्छ।
अहिले तपाईँहरूले चाहिँ दुधको भाउ कसरी पाउनुहुन्छ त?
अहिले हामीले त्यो 70-80 लिटरको हामीले चाहिँ दुध सस्तो हुनुपर्छ भनेर सस्तोमै दिइरहेछौँ अहिलेसम्म। हाम्रो दुध बेच्ने पनि म जस्तै छन् सबै। उनले चाहिँ अब एउटा नाफा कमाउँ भन्दाखेरि पनि एउटा कृषिलाई प्रमोट गरौँ भनेर लागेका मान्छेहरू मात्रै छन्।
अब मैले सरसँग सरको जुन आफ्नो एउटा अर्को प्रोफेसन छ, खास गरी सर त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पनि हुनुहुन्छ, मैले अघि पनि यो कुरा अलिकति जोडेँ। तर त्यो शिक्षण कार्य गर्दै गर्दाखेरि सर अहिले पिएचडीको पनि लगभग अन्तिम तयारीमा हुनुहुन्छ, त्यो भनेको करिब सकिन लाग्यो पिएचडीको काम पनि। पढ्ने, पढाउने, गाई पाल्ने यो सबै कुराको कनेक्सन संयोजन कसरी मिलिरहेछ सर?
अब अहिले हामीले सबैभन्दा गर्नुपर्ने भनेको समयको व्यवस्थापन हो। म चाहिँ एकदम टाइट सेड्युलमा चल्छु। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ खासै मैले म्यानेजमेन्ट गर्ने हो, तर म काम पनि गर्छु। युनिभर्सिटीमा पढाउँदाखेरि जो पहिलेको ब्याकग्राउन्ड छ त्यसले मलाई धेरै हेल्प गर्छ। मैले दिनमा 1-2 घन्टा चाहिँ डेली म पढ्छु नि, दिनको 4 घन्टा जति म पढ्छु नि डेली। अब मलाई यसले गर्दाखेरि मलाई कुनै आर्थिक समस्या छैन। जस्तो तपाईँले युनिभर्सिटी मात्रै पढाउने हो भने अब फ्रस्ट्रेट हुन्छ मान्छे, मोबाइल किन्न सक्दैन, जुत्ता किन्न सक्दैन, रिचार्ज हाल्न सक्दैन। त्यसले मलाई चाहिँ जति 4 घन्टा पढ्छु त्यसले फुल कन्सन्ट्रेट हुन्छ, मलाई अरू कुनै चिन्ता छैन। त्यहाँले मेरो टाइम चाहिँ एकदमै इफेक्टिभ छ।
कुनै खालको असर पर्या जस्तो, अलि असहज भए जस्तो, मिलाउन गाह्रो भए जस्तो त्यस्तो चाहिँ छैन?
छैन छैन छैन, म एकदम ओपन छु। अब सबैले गाई पाल्छ भन्ने छ, अब जनरली मेरो जुत्ता सुत्तामा गोबर हुन्छै हुन्छ, युनिभर्सिटी गए पनि जनता गए पनि। तर म ओपन भएकाले मलाई केही समस्या हुँदैन, जसले जे भने पनि मलाई पचिहाल्छ। किनभने अब यो हामी विशुद्ध रूपमा यसलाई अभियानको रूपमा लिएर जान्छौँ।
सहयोग गर्नेदेखि लिएर प्रशिक्षण दिनेदेखि लिएर सबै काम गर्छु भन्नुभयो। यो चाहिँ सरले कहिलेदेखि गरिरहनु भएको छ र अहिलेसम्म सरले कति व्यक्तिलाई त्यसरी यहाँबाट प्रशिक्षण दिएर पठाउनु भयो?
अब यहाँ धेरै आए आउन त यहाँबाट सुन्न सिक्न त अब यहीँ बसेर गर्नेहरू चाहिँ 16-17 जना पुगे, यहीँ बसेर गएर गाई पाल्नेहरू चाहिँ। अब त्यसमा धेरैले राम्रो पनि गरेका छन्। अब यहाँ नआए पनि वरिपरि गाई पालिरहेका तर व्यवस्थित गर्न नसकेका पनि आउँछन्, उनीहरूलाई पनि म सिकाएर पठाउँछु कसरी म्यानेज गर्नुहुन्छ।
कसरी म्यानेज गर्ने भन्ने कुरा। आहा।
गाईको ब्रिड छान्नेदेखि लिएर खानका फिडिङ मिलाउनेदेखि लिएर दुधलाई स्वस्थ बनाउनेदेखि लिएर सबै कुराहरू म सिकाउँछु उहाँहरूलाई। र अबको हाम्रो योजना चाहिँ अब चाहिँ सधैँ दिन नगर्ने, हप्ताको एक दिन चाहिँ हाम्रो अरू फार्मर्सहरूलाई छुट्याउने विचार गरेका छौँ हामीले। त्यो दिन चाहिँ फार्मर्सहरूलाई पढाउने।
ए, कोही त्यस्तो व्यक्तिहरू जो चाहिँ तपाईँसँग सम्पर्कमा आउन चाहन्छन्, कसरी पाल्ने होला गाई, कसरी यसको व्यवस्थापन गर्ने होला, वा मसँग अलिअलि गाई थिए यसलाई कसरी व्यावसायिक रूपमा लाने होला भन्ने चाहिराखेका छन् भने उनलाई के भन्नुहुन्छ तपाईँ?
अब अहिले हामीले गाई पालनको चुनौती भनेको चाहिँ तपाईँको अहिले गाईको दुधको उत्पादन उच्च छ नेपालमा, हाई छ, त्यसले गर्दा दुध महँगो छ। मेरो चाहिँ थट के छ भने गाईको दुधको मूल्य चाहिँ उच्च हुनु हुँदैन, यसलाई चाहिँ मूल्य कम गराउनुपर्छ। मूल्य कम गराउनलाई उत्पादनको लागत घटाउनुपर्छ। उत्पादन लागत घटाउन हामीले प्रविधिमा जानुपर्छ, प्राविधिक हुनु पर्यो, आफै प्राविधिक हुनु पर्यो, प्रविधि ल्याउनु पर्यो, गाईको ब्रिड राम्रो हुनु पर्यो, तपाईँको गाईको इन्फ्रास्ट्रक्चरहरू राम्रो हुनु पर्यो। त्यहाँले म ती किसानहरूलाई के भन्छु भने त पहिलो त हामीले गाई छान्न राम्रो गरी छान्नु पर्यो, त्योभन्दा पहिले आफू सिक्नु पर्यो। गाईलाई त हेर्दाखेरि हुँदैन, यो त तपाईँको यो एसेट हो, यो एउटा मेसिन हो, यसलाई हामीले चाहिँ र मेटेरियल्स दियो भने फिनिस गुड दिने हो यसले। त्यस कारणले गाई पाल्न सिक्नु पर्यो, प्रविधि भित्राउनु पर्यो, गाईलाई चाहिँ फिडिङ गर्नु पर्यो, अनि बजारमा लानलाई चाहिँ क्वालिटी कन्ट्रोल गर्नु पर्यो। जस्तो गाईको दुधको क्वालिटी अथवा स्वस्थ दुध भन्नेको हामीले कन्सेप्ट निकाल्नुपर्छ। अब अहिलेसम्म नेपालमा चाहिँ दुध बाक्लो पातलो भन्ने मात्रै छ, दुध पनि अस्वस्थ हुन्छ।
जस्तो त्यो के हो त्यो भने?
अब दुधमा चाहिँ तपाईँले बेला बेला सुन्नुहुन्छ कोलिफर्म भन्ने भेटियो भन्छ होइन, त्यसमा मिसावट हुन्छ। तपाईँले अब हामी काममा चाहिँ त्यसको सेलहरू हुन्छ, दुधको सेलहरू हुन्छ। दुध त हामी दुधको लागि खाएको होइन, दुधबाट हामी क्याल्सियम पाइन्छ भनेर खाएको, दुधबाट भिटामिन पाइन्छ भनेर खाएको, दुधबाट प्रोटिन पाइन्छ भनेर खाएको। त्यो कुरा चाहिँ हामीले दुधमा मेन्टेन गरिदिनु पर्यो, त्यसलाई हामीले लेबलिङ गर्नु पर्यो, यति भिटामिन छ, यति प्रोटिन छ, यति क्याल्सियम छ। त्यहाँले हामीले फार्मर्सलाई के भन्छौँ भने दुधलाई स्वस्थ राख्न सक्नु पर्यो। त्यो स्वस्थ राख्नलाई हामीले अघि भनेका कुराहरूमा जानु पर्यो।
यसलाई चाहिँ सरले एउटा अभियानकै रूपमा अगाडि बढाइरहनु भएको छ।
म अभियानको रूपमा लिएर जान चाहन्छु। अब मलाई अहिले यहाँहरूको जस्तैको मिडियाहरूको सपोर्ट भयो भने म यसलाई व्यापक लिएर जान चाहन्छु। त्यो भएर मैले यो मेरो प्रोजेक्ट कम्प्लिट भएपछि मैले हप्ताको 1-2 दिन, सम्भवतः एक दिन चाहिँ म किसानहरूको लागि नै छुट्याउँछु, फुल डे नै, भोलिन्टरी।
मैले फेरि पनि त्यो एउटा पुरानो प्रसङ्ग कोट्याउन चाहेँ। सर जतिखेर क्यान बोकेर युनिभर्सिटी पढाउन जाँदै गर्दाखेरि क्यान बोकेर बाटोमा छोड्नुहुन्थ्यो र उताबाट फर्केर आउँदा त्यो क्यान लिएर फेरि फार्ममा आइपुग्नुहुन्थ्यो, त्यतिखेर तपाईँलाई कस्तो खालका सोचाइहरू आउँथे?
त्यतिखेर तपाईँले भोग्नु परेका विभिन्न खाले समस्याहरू के थिए सर?
त्यतिखेर हामीलाई अब लेबरको समस्या थियो, हाम्रो फार्मको साइज सानो थियो। अब तपाईँको चाहिँ दुध डेलिभरी राख्ने भ्यान थिएन, त्यो राख्दाखेरि हामीसँग धान्दैन थियो फार्मले, सबै काम म गर्थेँ। अब म गर्दाखेरि त्यो टाइममा मलाई पहिले नै म डिटरमाइन्ड भएँ कि म यसलाई व्यापक रूपमा लानुपर्छ भनेर। मलाई त्यसले कुनै कुनै अवरोध आएन।
तर मान्छेलाई त के हुन्छ भने समाजले चाहिँ तपाईँ केही नयाँ गर्दै हुनुहुन्छ भने तपाईँलाई उत्प्रेरित गर्ने भन्दा यहाँ त बढी घोच्ने, पेच्ने, तपाईँको अलिकति तल झार्न खोज्ने त्यस्तो त थुप्रै मान्छेहरू भेटिन्छन्।
होलान्,
तपाईँले कति त्यसको सामना गर्नु पर्यो?
मसँग डाइरेक्टली आएर त्यस्तो गर्नुभएको छैन, होलान् चिया पसलतिर होलान्, तर चिया पसल जान्न म। अनि अब म चाहिँ युनिभर्सिटीमा पढाउने भएकाले जो मान्छे भनाउँछ उसलाई म पढाएरै पठाइहाल्छु, सम्झाएर पठाइ।
कहिलेकाहीँ तपाईँकै सहपाठीहरूले, सहकर्मीहरूले कुनै त्यस्तो खालको चाहिँ होइन यो के गर्नुभएको सर भन्ने सम्मको कुरा गरे वा गरेनन्?
अनि सहपाठीहरूले मेरो हितको लागि चाहिँ अलिक रिसर्चतिर लाग्नुपर्छ, धेरै फार्मतिर कम दिए टाइम चाहिँ भन्नुहुन्छ, अझै पनि भन्नुहुन्छ त यतिको मान्छेले रिसर्चमा लागेर गर्नुपर्छ भन्छ। तर मैले के भन्छु भने नेपालमा रिसर्च धेरै भए, योजनाको बुकहरू धेरै लेखिए, अब यो ट्रेन्डलाई हामीले चेन्ज गर्नुपर्छ भनेर म सम्झाउँछु उहाँहरूलाई। अब मैले रिसर्च गरेर चाहिँ गरिबी कसरी उन्मूलन गर्ने भनेर लेखेर केही हुनेवाला छैन, त्यो धेरैले लेखे होइन, यत्र योजना बने केही भयो त। अब एक्सनमा जानु पऱ्यो, एक्सनमा जाने टाइम
र त्यसको अभियान तपाईँले सुरु गर्नुभएको छ।
हो। म गरिरहेको छु। म युनिभर्सिटीको टिचर भएको कारणले मलाई अलिकति सहज पनि छ, किनभने मलाई काम गर्दाखेरि कसै मान्छेले यो आफै गर्छ, यो के चलाउँछ र भन्दैन, यसको अवसर हुँदाहुँदै पनि यो गाई पालेको छ भने पक्का पनि यसले गर्छ भन्ने नै छ।
राज्यसँग तपाईँको अपेक्षा के छ?
राज्यले यसलाई उद्योगको रूपमा लिनु पर्यो, राज्यले चाहिँ इन्फ्रास्ट्रक्चरमा बनाउनु पर्यो। जस्तो हामीले फार्म छ त्यहाँ बाटो पुऱ्याउनु पर्यो, पिच गर्नु पर्यो होइन, पानीको सुविधा दिनु पर्यो। अब मान्छेले चाहिँ कृषि भन्ने बित्तिकै क्यास अनुदानको कुरा गर्छन्, होइन। म के भन्छु भने इन्फ्रास्ट्रक्चरमा जानु पर्यो एउटा, अर्को तपाईँ प्रविधिमा जानु पर्यो। सरकारले प्रविधिको निर्माण गर्नु पर्यो। जस्तो अहिले हामीले एउटा नट बोल्ट किन्नु पर्यो भने घाँस काट्ने मेसिन पनि इन्डियाबाट ल्याउनुपर्छ, यो सरकारले गर्नु पर्यो। अर्को कुरा चाहिँ हामीसँग उन्नत जातको गाईहरू छैन। जस्तो मैले चोरी निकासी गरी इन्डियाबाट ल्याएको, इलिगल्ली होइन, इलिगल्ली ल्याउनुपर्छ।
ए,
तपाईँ एउटा गाई आउनलाई 4 लाख 5 लाख पनि पर्छ।
लिगली ल्याउनका लागि के छ त्यसका समस्याहरू?
इन्डियाले लिगल्ली एक्सपोर्ट गर्दैन गाईहरू, त्यहाँले हामीले इलिगल्ली ल्याउनुपर्छ।
ए,
अब घुस खुवाएरै ल्याउनु पर्ने हो,
भनेको यदि सरकारले समन्वय गरिदिने हो भने यो
त्यो पनि सम्भव छैन। तर हामीले यी नै ब्रिड राम्रो खालको ल्याउनु पर्यो सरकारले। जस्तो अहिले सेक्स सिमेन ल्याइदिए हुन्थ्यो, अब हामी व्यक्तिलाई पनि इम्पोर्ट गर्न दिँदैन, ऊ आफू पनि ल्याउँदैन सरकार। बाई the way ल्याइहाल्यो भने पनि वास्तविक किसानलाई दिँदैन, आफन्तहरू कहाँ छ भने खोजिन्छ सरकारका मान्छेहरू कर्मचारीहरू हुनु न। यहाँले सरकारले अब जानु पर्यो भनेको प्रविधिमा जानु पर्यो, एउटा इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधारमा जानु पर्यो, अर्को चाहिँ गाईको ब्रिडबाट निर्माण गरिदिनु पर्यो यहीँ राम्रो खालको।
यहीँ
जस्तो तपाईँले इन्डियामा 80 लिटर 90 लिटर दुध दिन्छ गाईले, हामी कहाँ त्यही गाईले तपाईँको चाहिँ 15 लिटर 20 लिटर दुध दिन्छ।
हाल तपाईँसँग काममा कतिजना साथीहरू हुनुहुन्छ, कतिजनालाई तपाईँले रोजगारी दिनुभएको छ र अहिले चाहिँ तपाईँले यो थप यसलाई तत्काल केही विस्तार गर्ने वा यसको दुध यतिसम्म पुर्याउँछु, यति लिटरसम्म, वा यसको योजना यो गर्छु, त्यसको के छ सर रिसेन्ट?
हामीसँग अहिले रेसिडेन्सियल रूपमा काम गर्ने भनेको यहीँ बसेर काम गर्ने 28 जना हुनुहुन्छ। बाहिर त अब तपाईँको होम डेलिभरी गर्ने, पसलमा काम गर्ने धेरै हुनुहुन्छ। अब घाँसमा गर्ने छुट्टै छन्, जहाँबाट हामी घाँस खेती गर्छौँ। अब हाम्रो भविष्यको योजना चाहिँ मेरो यो प्रोजेक्ट कम्प्लिट भएपछि यो फुल अटोमेसनमा जान्छ, यसलाई चाहिँ म्यानेज गर्न सजिलो हुन्छ। तपाईँ सबै प्रविधि मात्रै हुन्छ, तपाईँको चाहिँ गाई बिरामी भएदेखि लिएर सबै डिजिटलमा जान्छ।
सबै प्रविधि मैत्री हुन्छन्।
यो कम्प्लिट भएपछि चाहिँ मैले फर्दर आफ्नै पहलमा बाहिर अलिकति बृहत्तर रूपमा अर्को फार्म चलाउने कि भन्ने छ योजना।
यो सहितै
यो चाहिँ हामीले यसलाई चाहिँ अब हामीले एउटा ब्रान्डको रूपमा लाने, एउटा हामी चाहिँ जसको फार्म छ उसको डेरी नेपालमा अहिलेसम्म छैन, मलाई थाहा छैन। त्यहाँले हाम्रो आफ्नै नामबाट चाहिँ एउटा ब्रान्डिङ गरेर दुधलाई लिएर जाने
भनेको एक प्रकारको अभियान, जसको फार्म उसकै डेरी, जसको जोत उसको पोत भने जस्तो।
उसको डेरी अब त्यो भयो भने किसानहरूलाई हुने हो, नत्र भने तपाईँले भनेको धेरै स्टेपहरू पार गर्दै गएपछि किसानले पाउँछ। अहिले दुधको मूल्य हार्डली किसानले 40 रुपियाँ पाउँछ, उपभोक्ताले 80 रुपियाँ तिर्छ, ठ्याक्कै डबल।
ठ्याक्कै डबल।
जो चाहिँ तपाईँ रात दिन घाम पानी झरी भन्दैन उसले चाहिँ त्यो 40 रुपियाँ पाउनु भनेको त उत्पादन लागत छ कति छ कति त्यो।
बिचमा चुप्प लागेर बस्ने बिचौलियाले 40 रुपियाँ खाइदिन्छ।
पानी परे पनि मतलब छैन, लकडाउनमा पनि नले भन्दै पुग्यो, दसैँ भए पनि पुग्यो, नले है भनेपछि पुग्छ बिचौलियालाई त। बेच्ने मान्छे आज नले भने पुग्छ, किसानलाई त आज नदौँ भनेर पनि मिल्दैन। र म त्यो अभियानमा के छ भने जसले दुध उत्पादन गर्छ उसले चाहिँ दुध बेच्न पाउन सक्नु पर्यो उपभोक्तालाई।
सर आफैले डेरी चलाउने कहिलेबाट योजना बनाउनु भएको छ?
हामी यो भित्रै गर्छौँ, यो स्ट्रक्चरमै बन्छ हाम्रो डेरी।
भनेको अब मुस्किलले यो वर्षको अन्त्यसम्म जसरी हुन्छ सुरु हुन्छ।
हुन्छ हुन्छ
सरहरूको योजना त यो दसैँ तिहार आसपासतिरै सुरु गर्ने भन्ने थियो क्यारे,
थियो, लकडाउन नभएको भए हुन्थ्यो
अब ढिलोमा यो वर्षको अन्त्यसम्म हुन्छ भनेर आश गरौँ।
मजाले, त्योसम्म हाम्रो सुरु हुन्छ। हाम्रो आफ्नो ब्रान्डमा मजाले दुध आउँछ अब, बोटलिङ अथवा प्याकेजिङ।